OEPL को प्रस्तुति।
पेट मिची हँसाइ हँसाइ आफैतिर तान्छ, आफैतिर तान्छ। पेट मिची हँसाइ हँसाइ आफैतिर तान्छ, आफैतिर तान्छ। भ्रष्टहरूको छाती चापी तिखो बाण हान्छ। जे जे देख्यो समाजमा सधैँ सत्य बोल्छ, को आफ्ना को पराई सबको पोल खुल्छ। खचिङ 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 खचिङ। विकृति र विसङ्गतिको चलाएर हुरी, कहिलेसम्म देखाउँछौ फुइया चुरी फुरी। ए कहिलेसम्म भरिरहन्छौ आफ्नै मात्र भुँडी, ए कहिलेसम्म भरिरहन्छौ आफ्नै मात्र भुँडी। कहिले दायाँ कहिले बायाँ गर्दै लुछा चुडी, आइया आइया लुछा चुडी, ए लुछा चुडी, लुछा चुडी, ए लुछा चुडी, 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 लुछा चुडी।
सर्वप्रथम कटुवाले पुच्छरे कान्छाको तर्फबाट सम्पूर्ण गाउँले मान्यजनहरूलाई नमस्कार छ। आज विशेष खुसीको कुरो रहेको छ। कुरो के हो भने हाम्रा गाउँका लाहुरे जङ्गबहादुर गाउँ आउनु हुने भएको हुँदा सम्पूर्ण गाउँलेहरूसँग रमाइलो गर्नुहुने भएकोले बेलुका 7 बजे उहाँको घरमा सम्पूर्ण गाउँलेहरू आइदिनु होला।
पुर्यो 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 पुर्यो
के भयो?
पुर्यो पुर्यो मेरो दिमागमा पुर्यो यो उता राख।
के भयो फेरि? के भयो? अहिलेसम्म त भोक लागिरहेको थियो, अहिले फेरि के फुर्यो फुर्यो भनेर कति उ गरिरहेको।
के कुरा गर्छ तिमीले? त्यो सुनेन आवाज? के भन्यो त्यहाँ? माथि लाउरेकोमा भोज छ रे, त्यहाँ जानलाई त पेट खाली गरेर जानु परेन, अनि त्यहाँ गएर 3 दिनलाई पुग्ने गरेर त्यो मासु भात खाएर आउनुपर्छ। कस्तो बुद्धि नभए तिम्रो।
तिम्रै बुद्धि छ नि, अघि नै भन्नु पर्यो नि, मैले बेकारमा यो भात पकाएको होइन त।
ए तेरिका भइहाल्यो नि, यो भातलाई भित्र लगेर राख नि त, अनि भइहाल्छ नि।
अनि यो भातभित्र लगेर के गर्ने?
बुद्धि भने एक ठाउँमा छैन। 3 दिन पछाडि मजाले भुटेर खानुपर्छ क्या, चुपाएर भात भित्र राख, ल भात भित्र राख, म हात पनि जान्छु।
ल ल ल, अघि नै नभनिकन अघि नै भन्नु पर्ने।
ल लैजा, ए लैजा लैजा, ल भट्ट नगर, म हात पनि गएँ, आइपुग्ने, ल जानुपर्छ।
के
ए आज लाउरेको घरमा नाचगान हुने रे। ओ यो नाच्ने कोसिस पनि गर्नु पर्यो, गाउने कोसिस पनि गर्नु पर्यो। गुरगुजा जुयो जामाले मन पऱ्यो एउटा लामाले, जर्गेमा आँखाले नहेर गाली बोगर जगी आमाले है गाली बोगर।
होइन ए डोमा दिदी, कम्मर भाँची भाँची के को तयारी हुँदैछ?
अध्यक्षज्यू, आज लाउरेको घरमा नाचगान हुँदैछ रे। यसरी अलिकति कम्मर हालेर यसरी गीत गाएर चाहिँ एकछिन अलिअलि कम्मर भाँचेको।
मैले बुझेँ डोमा दिदी, मजासँग नाच्नुपर्छ। म पनि आउँछु बेलुका उता। अहिलेलाई चाहिँ लागेँ, नमस्ते।
नमस्ते। ल ल।
साह्रै थाक्यो बाबु, दाउराको भारी पनि धेरै भएछ, अब बुढो पनि भयो, के गर्ने?
त्यही त नि दाइ, साह्रै थाक्यो नि।
नमस्ते टिकाराम दाई।
नमस्ते। ओहो लाउरे बाबु, टाढाबाट आउनु भएको, साह्रै थाक्नु भएको होला। यसो बसेर भलाकुसारी गरौँ न, कसो ट्वाक्क पारेर।
हुन्छ नि टिकाराम दाई, भरिया बाबु एकछिन भारी बिसाउ, टिकाराम दाईसँग एकछिन भलाकुसारी गरौँ, थकाइ पनि मारौँ, जाउँ न त।
जाउँ। साह्रै खुसी लाग्यो। बरु तपाईँको पीडा के कति छ ट्वाक्क पारेर।
दाई पनि आउन पाएको छैन, जाने कुरा गर्नुहुन्छ, फर्केरै जाउँ कि क्या हो?
दाइ पनि आउन पाएको छैन, जाने कुरा गर्नुहुन्छ।
त्यही त, पोहोर साल तपाईँ आउँदा कम त रमाइलो भएको थियो, मैले कहाँ बिर्सेको छु र ट्वाक्क पारेर।
ल दाई पनि लाउरे आउनु, गाउँ नरमाउनु, यस्तो पनि हुन्छ? बरु सुन्नुहोस् न दाई, बेलुका मेरो घरमा आउनु नभुल्नु होला, नाच्नुपर्छ, गाउनुपर्छ, मिठो मिठो खानुपर्छ।
भइहाल्छ नि, बरु शुभ कार्यमा किन ढिलो गर्ने, गइहालौँ न हामी।
ए बुढी, दाउरा राम्रोसँग टुक्रा ल आयो। ए सिमसिमे पनि महाजनले बेमान गर्छौ कि जिन्दगानीमा, नजाउ पर औ र औ र तिम्रो माछु मेरो टाको छ र।
के रे के रे के रे के रे के रे के रे फेरि भन त, तिम्रो म चाहिँ मेरो पो को छ र रे? के भन्न खोजेको? यति राम्री जिउँदो बुढी हुँदा हुँदै मेरो पो को छ र रे? अनि मैले घोची घोची।
ए के गरेको, कस्तो तेरो कुरा सुनेर म त हाँसे क्यारे, बरु तँलाई कस्तो लागेको नि भन्न त हुन्थ्यो नि। ए भन्छु, उहाँ लाउरेकोमा आज नाचगान छ अरे, त्यही भएर यसो गाउने कोसिस गरेको हो।
ए म पनि कुरै नबुझी त्यस्तै आएको हुन्छु क्या है बुढा। गाउ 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 गाउ, हामी पनि बेलुका गएर मजाले नाचगान गरेर रमाइलो गर्नुपर्छ है।
त्यही त, चुप लाग, तँ जाने होइन, नाचगान गर्न रमाइलो गर्न त म जाने हो, त घर हेरेर खुरुक्क बस्ने हो।
कहाँ त्यसो भन्नुहुन्छ, हामी पनि जाने हो नि, घरको काम सकेर बुढाबुढी खुरुक्क लाएर जाने, हाम्रो चाहिँ मन हुँदैन र।
ल ल सँगै जानुपर्छ, म बरु तल आउनु लागिसक्यो। ल यो एउटा दाउरा यो झार्छु अनि तल आउँछु। ल ल।
ल बिस्तारै तर।
ए
आइ मार्न खोजेको क्या हो?
होइन, त्यो दाउरा राख, ल यो पनि राख, ल म आउँदैछ। ए
ल
ए बुढी,
बिस्तारै झर भनेको होइन मैले झन्।
ए बुढी बुढी,
के भयो? हत्तेरिका के भयो? तिमीले बिस्तारै झर भनेको होइन?
ए केही पनि होइन बुढी, यसो यो पनि कोसिस गरेको बुढी, कोसिस गरेको, केही हुँदैन।
खालि कोसिस कोसिस कोसिस, मर्न लागेन अझै निस्किन छोड्दैन।
ए नहिर्का न, तँलाई हिर्काउनु पर्छ।
झन्डै टाउको फुटायो त, मर्छ मर्छ मलाई पनि मार्छ होला
हो सबै गयो भनेको।
र।
ए छोड्दे, यो पनि कोसिस गरेको। ल तँ चाहिँ दाउरा मिलाउनु पर्यो, ल छिटो छिटो।
श्री गणेशाय नमः। आइलाग्ने माथि के चाहिँ लाग्यो यो? हे भगवान, हेर्दाखेरि टेलिभिजन टेलिभिजन जस्तो पनि छ। अब यसमा बजेटको काम गर्नुपर्ने, आफूलाई बजेट भन्ने बित्तिकै आधा काम बाँकी पेटभित्र हाम भन्ने मात्रै आउँछ। अब यसमा कसरी चाहिँ गर्ने होला काम?
किन आत्तिनु भयो?
ए को को न आयो भने त यो कटुवाले पाँची पो आएर रहेछ। ए भन, के कति कामले आइस?
ल किन झर्किनु भयो हजुर? यो वडाको अध्यक्ष जस्तो मान्छे लाउरेको घरमा आज बेलुका नाचगान छ, त्यसैले तपाईँलाई मेरै मुखले भन्न आएको।
ए त्यो त मैले पनि सुनिसकेको छु, त जा।
हस् हजुर हस्, म गइहाल्छु।
यो कटुवाले खोज्या परेर आफ्नो इज्जत जोग्यो, अरू परेको थियो भने त इज्जतै जान्थ्यो नि।
हेर केटा, बल्ल भने पैसा मेरो हातमा आउनु भयो ल।
खाइस पैसा ल यसलाई खाएर देखा त।
ओइ बेताले जाने होइन?
हे म जाँदिनँ।
के तालको रहेछ यार, आज लाउरे दाइकोमा नाचगान रमाइलो छ अरे के।
तैँले भनिराख्नुपर्छ मलाई आज लाउरे दाईको घरमा नाचगान छ भनेर। त्यो त मलाई नि थाहा छ नि, तर त्यहाँ गएर के गर्नु, आफूलाई नाच्न आउँछ गाउन आउँदैन, फेरि त्यहाँ त्यत्रो केटीहरू आउँछ, तिनीहरूको अगाडि मेरो बेइज्जतै हुन्छ, त्यही भएर म जाँदिनँ।
ल त्यसको चिन्ता नगर्न, गाउनको लागि सबै व्यवस्था मिलाइसकेको छु क्या मैले। त्यो छ नि सुमन परियार के, त्यसको गीत त क्या हिट छ नि त, गाउनको लागि त्यसलाई बोलाएको छु क्या।
कोरे कोरे सुमन परियार, त्यसो भए त म गइहाल्छु नि। ओइ केटा, पैसा जति तै राख, बरु त पनि हामी त छिटो हिँडिहाल त। जाऊ।
राजमती कुमती जिके बस पिरती, ए के पिरती छ? ओ आज त लाउरेको भोज खान डाकेको छ भाइ, 3 दिनलाई पुग्ने गरी कहाँ आउनुपर्छ अब त्यही जाने म त छक्क लाएर।
आइया होइन, को आँखा नहेरिकन आँखा साखा फुटाइदिन्छ अनि थाहा पाउँछ।
ए अध्यक्षज्यू आफै आँखा नदेख्ने दोष चाहिँ मलाई दिएर हुन्छ?
क्या है क्या, नरिसाउनु हिराकाजी दाई, म त अरू कोही मान्छे हो कि भनेर पो भनेको, अनि यस्तो हतार हतारमा मान्छे फुटाउला जस्तो गरेर कता हिँडेको नि?
कता जानु नि, लाउरेकोमा जान्ला नि। ल फेरि किन हाँस्या होला यो फेरि भने?
मैले बुझेँ, लाउरेकोमा पो जान लागेको, म पनि त त्यतै जान लागेको नि, बरु दुईजना सँगै मिलेर जाउँ न।
ए त्यही जाने बाटो सँगै गए भइहाल्यो नि। ए हुन्छ ल जाउँ जाउँ, ल उठ ल उठ जाउँ त सँगै जाउँ।
मैले बुझेँ।
ल जाउँ ल जाउँ।
बुढे बिस्तारै हिँड, घाँसको बारी कत्रो बारीले
के भयो? भाइ त सानै थियो त फेरि।
हेर्न, खुरु खुरु भोक लागिसक्यो।
तेरिका यो बुढो कति कराएको?
अनि भोक लागिसक्यो, खालि यत्रो घाँसको बारी मात्रै राखिदिएको छ, तेरो जस्तो हो सानो दाउराको बारी। हिँड कुरु कुरु
तेरिका यो बुढो त लास्टै किचकिच गर्ने क्या। बुढाबुढी भनेको त मिलेर पो बस्नुपर्छ त। अब घर जाने खानासाना पकाएर खाने नि।
हिँड, छिटो हिँड मलाई।
धेरै कति ढकालेको, धेरै किचकिच नगर है मसँग फेरि।
बुढे यो घाँसको भारी कस्तो गरौँ भयो, एकछिन भारी बिसाम,
ल ल बुढा, मलाई पनि साह्रै गाह्रो भइरहेछ। बिसाउनु भयो बिसाउनु न त बुढो।
म बिसाइहाल्छु, हुन्छ राम्रोसँग बिसाइदिए न बस। कस्तो थाक्यो।
आया।
अरे यो बाख्रा पनि कति चुचु चुचु गरेर होला त। एक चुप्पो लगाएर चढ्नु नि एक ठाउँमा, आँखा झिमिक्क गरे कि अर्काको बारी खाइदिएर भन्ने पिर। लगा
होइन, किन कराएर नाच हेर्न जानु पर्दैन?
हे नजाने, आफूलाई त गाउन पनि आउँदैन।
त्यसको चिन्ता किन गर्छस्? हाम्रो तर्फबाट गायिका मालती खरेल आउँदैछ नि।
ए हो र, त्यसो भए त एउटा बाख्रा लिएर जा, म अरू बाख्रा लिएर आउँदै गर्छु नि ल।
ए भइहाल्छ नि।
ए पक न पक, नाचगान गर्न त हामीलाई पनि मन छ नि।
यहाँ छिटो आइज न, आइज, आफू नै यहाँ ढिला भइसक्यो।
बुढी थकाइ पनि मेट्यो त, नाच, म गीत गाउँछु हुन्न?
भइहाल्छ नि बुढो, तिमी गाउ, म कम्मर भाँची भाँची नाचिहाल्छु नि।
ल ल ल नाच त नाच, उठ उठ त यहाँ आइज, म यहाँबाट ताली पिट्छु अनि गीत पनि गाउँछु। ल उठ उठ, अँ उठ न उठ, छिटो उठ।
हो त?
कस्तो
ल त ल ल गाउ ल।
हे लालु पाटे नुङ्ग्यो भुइँतिर, किलौ माया यतातिर, किलौ माया उतातिर, नुङ्ग्यो भुइँतिर।
ए बुढा, यस्तो पनि गीत हुन्छ?
सिकेको क्या बुढी, सिकेको, मगरको इज्जत राख्नलाई सिकेको।
यस्तो गीतले त इज्जत चाहिँ होइन बेइज्जतै हुन्छ। अँ साँच्ची बुढो, आज लाउरे घर जाने होइन, ढिलो भइसक्यो।
ए हो त, म पनि भुसुक्कै बिर्सेछु। ल जाउँ जाउँ, ल भाइ बग।
क्या मिठो खाना खाइयो भने आज मनै आनन्द। अब मन मात्र आनन्द किन नि, भयङ्कर नाचगान पनि गरेर देखाउ न। बरु यो कटुवाल तिमीलाई मादल बजाउन आउँछ?
आइहाल्छ नि।
ठोक त मादल, ठोक त। अरे मादल ठोक्यो ओ राज्य बजाउनु है त।
सही हो, एकदम मजासँग बजा त।
ल ट्याङ ट्याङ गर। ल रोक। ल अब टिकाराम दाइ नाच्न एकछिन तिमी पनि।
कहाँ म नाच्ने हो र, हाम्रो लाउरे बाबु नाचिहाल्छ नि ट्वाक्क पारेर। कसो लाउरे बाबु?
टिकाराम दाई पनि भाइ बहिनीहरू नाच्नुहुन्छ, गाउनको लागि भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, भाइ बहिनीहरू नाचिहाल्नुहुन्छ नि।
एकदम ठिक कुरा गर्यो नि त।
कहाँ हामी नाच्ने भने अब भाइ भनेर अलि अलि शङ्का गरेको मलाई होला, म त नाच्दैन है, त नाच।
मलाई पनि मुड त आएको छैन, त्यही पनि कोसिस गरौँला नि।
ल एकचोटि मादल घन्कादियो त।
ल
ल ल ल ल
सबै नाच्नुपर्छ सबै।
ल बजाउ न।
ओहो मादल पनि बज्यो, अब हामी गीत गाउन सुरु गरौँ त लाउरे दाइ।
गाउन।
नाच्दिने हो। ए नाच्दिन्छु
होइन, के तालको मान्छे हो यहाँ? हामी यहाँ मजाले यहाँ मासु भात खाएर आनन्दले नाचगान गरिरहेको बेलामा यो कहाँबाट यसरी आएको? ए भाइ यहाँ पहिला कुरा सुन, कुरा सुन। यो गाउँमा यो यस्तो यो खाना पनि खाँदैन, अर्कालाई खुवाउँदा पनि खुवाउँदैन। यो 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 हाम्रो गाउँको मान्छे होइन जस्तो। यसलाई म उता घिसारेर लान्छु। ए उता जाऊ।
दाइ गाह्रो त भएन नि।
गाह्रो त भएन, खाएकै सके यहाँ मान्छेको। अनि खोइ त पाहुनाहरू खोइ त?
सब घर पठाइयो नि।
सब घर पठायो, म चाहिँ जनै पुऱ्याउनु पठाउने, मलाई पुऱ्याउनु पर्छ त्यसमा।
कहाँ जाने भने?
कति जाने हुन्छ, आउनु भने। हे तेरिका।
लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी लुच्छा चुडी।